तपाईहरु सबजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज म 2 महिनापछि फेरि फेसबुक लाइभ मार्फत परमेश्वरको वचनको सेवामा उपस्थित भएको छु। तपाईहरु सबजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। विगत 105 दिनको मुख्य समय चाहिँ आदरणीय पास्टर केशव आचार्य ज्यूको काममा लगनशील भएर अगाडि बढ्नु पर्यो। त्यसपछि आएर दोस्रो म तपाईहरु सबजनालाई थाहा छ, म्युजिक भिडियो काममा एकदमै लगनशील भएर अगाडि बढेको छु। र तपाईहरुलाई आज यो फेसबुक मार्फत कोरोना भाइरसको नेपाली किताब कोरोना भाइरस एन्ड क्राइस्ट भन्ने पुस्तक पनि रेडी भएको छ। र यो हप्ता हामीले हाम्रो कोरोना भाइरसको म्युजिक भिडियो लन्च गऱ्यौँ अनि एकै दिनमा 24 घन्टामा 50,000 भन्दा बढी मानिसहरूले हेरेर मन पराइदिनु भयो। र विशेष गरी तपाईँहरू सबजनालाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र पास्टर केशव गुरुबालाई जसले प्रार्थना गर्नुभयो तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरू जसले आर्थिक सहयोग गर्नुभयो तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। धेरै मानिसको प्रयासबाट यो काम सफल भएको छ। अनि पास्टर केशव गुरुबा अहिले पोखरामा हुनुहुन्छ, उहाँको परिवारसँग र बाँकी उहाँको मुद्दाको लागि पनि प्रार्थना सम्पूर्ण सहयोगको खाँचो छ। तपाईँहरूले उहाँलाई पनि वास्ता फिक्री गरिकन तपाईँको व्यक्तिगत प्रार्थनामा सम्झिन म अनुरोध गर्न चाहन्छु। र तपाईँहरू सबजनालाई लामो समय पश्चात फेरि यो फेसबुक मार्फत प्रत्यक्ष प्रसारणमा प्रभुको वचन बोल्न पाउँदा मलाई एकदमै गर्व महसुस भएको छ। र म तपाईँहरूलाई याद दिलाउन चाहन्छु, मेरो आफ्नै फेसबुक पेज छ। तपाईँहरू धेरैजना मान्छेले मेरो व्यक्तिगत फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ, तर त्यहाँ चाहिँ मैले 5000 भन्दा बढी नागेको कारणले गर्दा तपाईँहरूलाई म एक्सेप्ट गर्न सकिरहेको छैन। र मेरो विषयमा अपडेट लिनको लागि तपाईँहरूले आगामी दिनहरूमा मेरो फेसबुक पेजलाई पछ्याउन सक्नुहुन्छ। र अहिले म ट्विटरमा र इन्स्टाग्राममा पनि छु र त्यहाँ पनि मलाई तपाईँले फलो गर्न सक्नुहुन्छ। तपाईँहरूले गर्नुभएको प्रार्थनाको लागि, वास्ता फिक्रीको लागि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र यतिखेर विशेष गरी होसना मण्डलीका आमा चर्चका विश्वासीहरू, तपाईँहरूले यस्तो विषम परिस्थितिमा पनि आफ्नो दशांश, भेटी, पहिलो फल दिकन चर्चलाई समस्यामा पर्नेदेखि जोगाउनु भएको लागि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र होसना मण्डलीका शाखा मण्डलीका सम्पूर्ण विश्वासीहरूलाई पनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। र हाम्रो प्रत्येक दिन कोभिड-19 नर्मल टक प्रसारण हुन्छ। यदि तपाईँ आफ्नो गवाई हाम्रो त्यो प्रत्येक दिन प्रसारण हुने कोभिड-19 नर्मल टकमा राख्न चाहनुहुन्छ भने, यदि तपाईँ आमा चर्चको भए पनि, शाखा चर्चको भए पनि र सारा संसारबाट तपाईँले हामीलाई हेरिराख्नु भएको छ, तपाईँले आफ्नो गवाई रेकर्ड गरेर पनि हामीलाई पठाउन सक्नुहुन्छ। हामी यतिखेर चाहिँ प्रत्येक मानिसहरूलाई प्रभु जीवित हुनुहुन्छ भन्ने विषयमा हामी उत्साह दिन चाहन्छौँ। यो सानो सूचना तपाईँहरूको बिचमा मैले राख्ने शुभ अवसर पाएको छु। र अब हामी प्रार्थना गरेर आजको सङ्गति सुरु गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र अगाडि बढ्नेछौँ। तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट शिर निहुराएर प्रार्थना गर्न सक्नुहुन्छ। स्वर्गमा विराजमान परमेश्वर येशू, आजको यो सुन्दर बिहान हामी तपाईँलाई धन्यवाद भन्दछौँ। त परमेश्वरले आजको दिनसम्म हामीलाई खानलाई खानेकुरा, लाउन कुरा, बस्नलाई बास र कोरोना भाइरसको सम्पूर्ण त्रास र प्रभावबाट जोगाउनु भएको छ। र पास्टर केशव गुरुबालाई प्रभु तपाईँले सकुशल धरोटीमा रिहाई गरी आफ्नो परिवारसँग पूर्ण मिलन गराउनु भएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। र प्रभु फेरि लामो समय पश्चात आज एउटा विशेष शीर्षकमा तपाईँहरूका छोराछोरीहरूको बिचमा तपाईँको सन्देश प्रभु म लिएर यहाँ उपस्थित भएको छु। तपाईँको वचन आफै शक्तिशाली छ, म त एउटा माध्यम मात्र हुँ, तपाईँ मलाई प्रयोग गर्नुहोस्। र प्रभु जसले जहाँ जहाँबाट प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ उहाँहरूसँग तपाईँ बोल्नुहोस्। फेरि तपाईँको वचनको शक्तिमा हाम्रो दिन अनि प्रभु आगामी हप्ता महिना सबै कुराहरूमा प्रभु हामी अगाडि बढ्न सकौँ त्यो प्रार्थना चाहन्छु। र सारा संसारमा यो जुन कोरोना भाइरसको महामारीले मानिसहरूलाई शिथिल बनाएको छ, त परमेश्वर स्वयंले नै हस्तक्षेप गर्नुहोस्, साहस दिनुहोस्, त्यो प्रार्थना चाहन्छु। तपाईँ परमेश्वर कृपा अनुग्रह तपाईँले खनाउनुहोस् भनी म बिन्ती प्रार्थना तपाईँ प्रभु येशू ख्रीष्टको शक्तिशाली नामको बाटो माग्छु, येशूको नाममा, आमेन। तपाईँहरूको बिचमा आज मैले बोल्ने सन्देशको शीर्षक चाहिँ छ, हामीले येशू ख्रीष्टमा राखेको आशालाई चाहिँ जगाइराख्नु पर्दैन।
र फेरि यो म ध्यान लाएर बताउन चाहन्छु, जो तपाईँ र मैले यीशु ख्रीष्टलाई विश्वास गरेका छौँ, हामीले यीशु ख्रीष्टलाई विश्वास गरेको कारण हाम्रो आशालाई चाहिँ हामीले जगाइराख्नु पर्दैन अथवा बालिराख्नु पर्दैन। किनकि ख्रीष्टमा हामीले जुन आशा गरेका छौँ त्यो आशा चाहिँ सूर्यको किरण जस्तो बिहान उदय भएर बेलुकी अस्ताउने आशा होइन। अर्थात् यो मटितेल हालेर बालिएको आशा होइन, मैनबत्ती बालेर उत्पादन गरेको आशा होइन, अथवा विद्युतबाट प्राप्त गरेको बिजुली जस्तै होइन, यो लोड सेडिङ भएको आशा होइन, कहिले बल्ने कहिले नबल्ने। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, हामी अहिले यो जुन कोरोना भाइरसको महामारीबाट अघि बढिरहेको बेलामा धेरै मानिसहरूले प्रभुको वचन प्रचार गरिराख्नु भएको छ। अनि उक्त वचन प्रचार गरिरहँदाखेरि हामी चाहिँ प्रभुमा बलियो हुनुपर्छ, हाम्रो आशालाई जगाउनुपर्छ भन्ने विषयमा विभिन्न मानिसहरूले प्रभुको वचन बाँडिरहेको मैले सुनेको छु। तर म तपाईँलाई यो कुरो याद दिलाउन चाहन्छु, जुन आशा हामीले यीशुमा राखेका छौँ यो आशा जगाउनका लागि चाहिँ हामीले कुनै पनि प्रयास गर्नु पर्दैन, किनकि यो आशालाई जगाइराख्नु पर्ने आवश्यक छैन। अब म तपाईँलाई याद दिलाउन चाहन्छु, यो आशा चाहिँ संसारका कुराहरूबाट प्राप्त हुने आशा होइन। यो आशा चाहिँ जगाइराख्नु पर्दैन, यो आशालाई चाहिँ बालिराख्नु पर्दैन, यो आशालाई तेल थपी राख्नु पर्दैन, किनकि यो आशालाई जगाउनु नपर्ने एउटा प्रमुख कारण भनेको चाहिँ जुन आशा प्रभु यीशु ख्रीष्टले हामीलाई दिनुभएको छ, उहाँ आशा दिने परमेश्वर चाहिँ फेरि मर्नुहुने छैन। त्यस कारणले गर्दाखेरि म तपाईँहरू सबजनालाई उत्साह दिन चाहन्छु। त्यस कारण त बाइबलले स्पष्ट गर्दछ, विश्वास, आशा र प्रेम यी तीनवटा कुरा चाहिँ यस संसारमा रहिरहनेछ। त्यसकारण त दोस्रो कोरिन्थी 3:12 यसरी बताउँदछ, यसकारण हाम्रो यस्तो आशा भएकोले हामी अत्यन्तै साहसी हौँ। यहाँ बाइबलले भन्दछ, यसकारण हामीसँग यस्तो आशा छ, जुन आशा चाहिँ सूर्य जस्तो बिहान उदय भएर रात बेलुकी अस्ताउँदैन। यो आशाको लागि मट्टीतेल हालिराख्नु पर्दैन। यो आशा चाहिँ मैनबत्तीको जस्तो आशा होइन, ताकि कहिले बल्ने अथवा मैनबत्ती तपाईँले बाल्नुभयो, अब कुनै बतासले हिर्कायो भने यो आफै निभ्दछ। तर ख्रीष्ट येशूले हामीले दिनुभएको आशा चाहिँ यो निभेर जाँदैन। यो चाहिँ सङ्कटको कारण, अभावको कारण अथवा समस्याको कारण यो आशा निभेर जाँदैन। त्यस कारणले प्रभुको वचनले भन्छ, यसकारण हाम्रो यस्तो आशा भएको कारणले हामी अत्यन्तै साहसी भएका छौँ। अनि प्रियहरू, यो आशा, जुन आशा हामीले यीशुबाट प्राप्त गरेका छौँ, यो चाहिँ हाम्रो योग्यताले, हाम्रो धर्मी जीवनले र हामीले गर्ने प्रयासबाट हामीले प्राप्त गरेका छैनौँ। ख्रीष्टले हामीलाई उहाँको धार्मिकताको खातिर हामीलाई यो आशा प्राप्त गर्ने योग्य बनाउनु भएको छ। त्यसकारण त बाइबलले यो आशालाई उत्तम र महिमित आशा भनेर सम्बोधन गरेको छ। फेरि म याद दिलाउन चाहन्छु, यसलाई बाइबलले भन्छ उत्तम आशा अथवा महिमित आशा। त्यस कारणले प्रभुको वचनले भन्दछ, धर्मी जनले गरेको प्रार्थनाको उत्तर आउँछ। बाइबलमा सिद्ध मानिसले अथवा पवित्र मान्छेले गरेको प्रार्थनाको उत्तर आउँछ भनेर लेखिएको छैन। धर्मी जनको प्रार्थनाले गरेको उत्तर चाहिँ आउँछ भनेर ग्यारेन्टी गर्दछ। प्रियहरू, यदि हामी पवित्र भएको कारण, सिद्ध भएको कारण हामीले प्रार्थना गरेर उत्तर आउने हो भने प्रियहरू, हामीले प्रार्थना उत्तर पाउने थिएनौँ। तर धर्मी भएको कारणले गर्दा, अनि त्यो धर्मीपन, त्यो धार्मिकता चाहिँ हाम्रो योग्यता कारणले गर्दा होइन, परमेश्वरले हामीलाई सिद्धैमा दिनुभएको छ। त्यस कारणले उहाँको कलवरी क्रुसको धार्मिकताको खातिर हामीले गरेको प्रार्थनाको उत्तर आउँछ। म तपाईँलाई याद दिलाउन चाहन्छु। अनि यो आशा नै हामी प्रत्येकको निम्ति बाइबलमा यसलाई सुरक्षित लङ्गर भनेर सम्बोधन गरिएको छ। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, जुन आशाको सुरक्षित लङ्गर अथवा जुन डोरी, आशाको डोरीले हामीलाई बाँधेको छ, यसलाई बाइबलले दृढ, दृढ भनेको ग्यारेन्टी। जब तपाईँ र मलाई यीशुको आशाको लङ्गरले बाँधिएको छ भने यसले हामीलाई ग्यारेन्टी गर्दछ कि जस्तो सुकै महामारीमा पनि अथवा जस्तो सुकै समस्यामा पनि यसले हामीलाई सुरक्षित राख्दछ। त्यस कारणले गर्दाखेरि तपाईँ विभिन्न समस्याको कारण, तपाईँलाई विभिन्न कुराहरू अप्ठ्यारो परेको कारण तपाईँ चाहिँ चिन्तित नहुनुला, कतै ख्रीष्टको आशाले मलाई छोडेर गएको छ कि, अथवा ख्रीष्टको आशा जगाउनलाई मैले केही गर्नुपर्छ कि भन्ने विषयमा तपाईँ चिन्तित नहुनुहोला। किनकि बाइबलले भन्छ ख्रीष्टमा भएको हाम्रो आशाले नै हामीलाई जीवनमा सबै परिस्थितिहरूमा स्थिर राख्दछ। अनि म तपाईँहरूलाई याद दिलाउन चाहन्छु, हामी जुन कठिन दिनहरूबाट भएर गइरहेका छौँ त्यो नै कथाको अन्त होइन। प्रियहरू, यो कोरोना भाइरस नै हाम्रो जीवनको कथाको अन्त होइन। हामीलाई अहिले भइपरिरहेको सङ्कट नै हाम्रो कथाको अन्त होइन। तर आशाले कसरी हामीलाई यो यात्रामा अगाडि बढ्न प्रेरणा दिन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा जुन आशा प्रभु येशूले तपाईँलाई दिनुभएको थियो, त्यो आशा जगाउनको लागि, त्यो आशा बाल्नको लागि तपाईँले कुनै प्रयत्न गर्नु पर्दैन, तपाईँले कुनै प्रयास गर्नु पर्दैन। यो बलिरहन्छ, यसले तपाईँलाई सुरक्षित राखिरहन्छ, यसले तपाईँलाई लङ्गरको रूप, लङ्गर भनेको डोरी, प्रियहरू, जहाजलाई हुरी बतासबाट अथवा डुब्नबाट जोगाउनको लागि समुद्रको तटमा त्यो लङ्गरले बाँधेर राखिरहेको हुन्छ। त्यो लङ्गरले बाँधिराख्दाखेरि त्यो जहाज सुरक्षित हुन्छ। हो, त्यसरी नै प्रभु येशूको आशाको त्यो लङ्गरको डोरीले पनि हामीलाई दृढताका साथ बाँधिरहेको छ। त्यस कारणले हामीले फेरि यसलाई जगाउनको लागि, यसलाई बाल्नको लागि हाम्रो व्यक्तिगत प्रयास केही पनि गर्न पर्दैन। प्रियहरू, नेपोलियन बोनापार्टले भनेका छन्, साहस चाहिँ प्रेम जस्तै हो, तर त्यसको देखरेखको निम्ति चाहिँ आशा चाहिन्छ। त्यस कारणले गर्दाखेरि फेरि बताउन चाहन्छु, नेपोलियन बोनापार्टले यसरी भनेका छन्, साहस चाहिँ प्रेम जस्तै हो, तर त्यसको देखरेखको निम्ति चाहिँ आशा चाहिन्छ। अनि पावलले यीशुलाई दमस्कसमा भेटेपछि उनको जीवन परिवर्तन मात्र भएन, तर ख्रीष्टको निम्ति उनी आशामा साहसी भए, एकदमै साहसी भए। दमस्कसमा पावलले यीशुलाई भेटेपछि उनको जीवन त परिवर्तन भयो भयो, तर ख्रीष्टको आशामा उनी साहसी भए। पहिला सन्तहरूको लागि दौडने, हत्याको लागि दौडने पावल अन्तमा आफै शहीद हुनको निम्ति साहसी भएका छन्। अनि मैले तपाईँलाई जोड दिन चाहन्छु, त्यस कारणले जुन आशा प्रभुमा तपाईँले पाउनु भएको छ, त्यो आशालाई जगाउनको लागि तपाईँले कुनै प्रयास गर्नु पर्दैन। एक समयमा मण्डलीलाई सताउने पावल जीवन परिवर्तन भइसकेपछि उनी शहीद बन्नको लागि पनि साहसिक भए। अनि प्रियहरू, यो विषम कोरोना भाइरस अनि विभिन्न सलहरूको चुनौती, आर्थिक अभाव, बेरोजगारीपना, यी सबै कुरोहरू बढेर गइरहेको छ। त्यस कारण त्यसको साथसाथै फेरि मानिसहरूको वचन सुनेर तपाईँ विचलित नहुनुहोस्। अब मेरो विश्वास कमजोर भयो कि, त्यसपछि मेरो आशा गुमेर गएको छ कि भन्ने विषयमा तपाईँ हतोत्साहित नहुनुहोला। प्रियहरू, जस्तो सुकै विषम परिस्थितिमा पनि दमस्कसको बाटोमा पावलको जीवन परिवर्तन गरेर आशा दिएर साहसिक बनाउने परमेश्वरले पनि अहिले यो वर्तमान कोरोना भाइरसको सङ्कटमा, बेरोजगारी गुमेको अवस्थामा, सारा संसारको आर्थिक अवस्था तहसनहस भएको बेलामा पनि त्यो आशाले हाम्रो जीवनमा काम गर्दछ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु। त्यस कारणले प्रियहरू, बाइबलले जुन आशा हामीले प्राप्त गरेका छौँ, यो महिमित, जीवित र अनन्तको आशा चाहिँ हाम्रो कर्मको फलले होइन, तर यो त सित्तैमा अनुग्रहबाट प्राप्त गरेको परमेश्वरको उपहार हो। यसको लागि हामीले प्रयास गर्नु पर्दैन, उपहारको लागि हामीले मेहनत गर्नु पर्दैन। त्यस कारणले गर्दा प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, उपहार भनेको चाहिँ सित्तैमा दिने हो। त्यस कारणले यी दिनहरूमा तपाईँको यो विषम परिस्थितिको बाटो भएर गइरहँदाखेरि तपाईँले चाहिँ मेरो आशा कम भएर गएको छ, मेरो आशा कमजोर भएर गएको छ भन्ने कुरामा ध्यान दिँदै हुनुहुन्छ भने प्रियहरू, वास्तवमा परमेश्वरको आशाले चाहिँ तपाईँलाई छोडेको छैन, तपाईँको त्यो सोच हो। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु अनि उत्साह दिन चाहन्छु, परमेश्वरको वचन चाहिँ एकदमै निश्चित छ। अनि प्रियहरू, बाइबलमा चाहिँ आशा तीन किसिमको हुन्छ। एउटा चाहिँ विसफुल होप, यो चाहिँ इच्छा राखिएको अथवा कामना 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 गरिएको। अनि दोस्रो चाहिँ हो एक्सपेक्टेन्ट होप, अनि तेस्रो चाहिँ हो सर्टेन होप। मैले आज तपाईँहरूको बिचमा बोलिरहेको चाहिँ सर्टेन होप भनेको निश्चित आशा, यो हुन्छ। जस्तै उदाहरणलाई तपाईँलाई क्यान्सर लागेको छ, यो निश्चित आशा, सर्टेन होप भनेको तपाईँलाई क्यान्सर लागेको छ र पनि विश्वास गर्छु यीशुले मलाई चङ्गाई गर्नुहुन्छ। प्रियहरू, क्रिस्चियन आशाले चाहिँ वास्तविकतालाई नकार्दैन। यो कोरोना भाइरस वास्तविकता हो। यदि तपाईँ ख्रिस्टमा आशा गर्नुहुन्छ भने यो कोरोना भाइरस वास्तविकता हो, तर पनि हामी विश्वास गर्छौँ कोरोना भाइरसको प्रभावले हामीलाई छुने छैन। कोरोना भाइरसको प्रभावले बेरोजगार र अर्थतन्त्र तहसनहस हुँदाखेरि पनि मन्ना जुटाउने परमेश्वरले हामीलाई भोजन दिनुहुनेछ। बाटो, सत्य र जीवन प्रभु हुनुहुन्छ, उहाँले हामीलाई बाटो देखाउनुहुन्छ। स्वर्ग बितेर जानेछ, पृथ्वी बितेर जानेछ, उहाँको वचनले हामीलाई जोगाउनेछ। जुन वचनले लाजरसलाई कात्रोबाट फर्काएर ल्यायो, जुन वचनले प्रभु यीशु ख्रीष्टलाई आइतबार बौरी उठायो, त्यो वचनले हाम्रो जीवन काम गर्छ। अनि म तपाईँलाई त्यो आशाको लागि चाहिँ तपाईँले केही पनि मेहनत गर्नु पर्दैन, परिश्रम गर्नु पर्दैन। यसलाई जगाउनको लागि तपाईँले प्रार्थना गर्नु पर्दैन, तपाईँले बाइबल पढ्नु पर्दैन, उपवास बस्नु पर्दैन। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, फेरि म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँलाई याद दिलाउन चाहन्छु, आज धेरैचोटि मानिसहरू परमेश्वरले कलवरी क्रुसमा बगाउनु भएको त्यो अपार बलिदान जसले हामीलाई प्रभुमा आशा दिएको छ, प्रभुमा हामीलाई पवित्र बनाएको छ, प्रभुमा हामीलाई बलवान बनाएको छ। हामी सोच्छौँ कतै प्रार्थना गरेर उपवास बसेर अनि केही थप्न पर्छ कि जस्तो। अनि प्रियहरू, यसले हामीलाई समय समयमा सताइरहन्छ, किनकि हामी चाहिँ यो धार्मिक क्रियाकलापबाट आएको कारणले गर्दाखेरि, पहिला रीतिथिति धर्मकर्मबाट आएको कारणले गर्दा हामी प्रभु येशूलाई पाइसकेपछि पनि हाम्रो विश्वासलाई बलियो बनाउनको लागि अथवा हाम्रो आशालाई तपाईँको चाहिँ जगाउनको लागि अरू केही थप्नुपर्छ भनेर हामी मानवीय प्रयास गरिरहन्छौँ। त्यस कारण प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, आज विश्वासको विषयमा चाहिँ क्रिस्चियनहरूलाई धेरै कुरो थाहा छ। विश्वासको विषयमा मानिसहरूले जोडतोडले प्रचार गरिरहेका छन्। तर म तपाईँलाई याद दिलाउन चाहन्छु, विश्वास र आशा चाहिँ जहिले पनि सँगसँगै जान्छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, यो आशा भन्ने शब्द चाहिँ साइकोलोजिकल वर्ड होइन, यो चाहिँ थियोलोजिकल वर्ड हो। त्यस कारणले गर्दा प्रियहरू, म तपाईँलाई चाहन्छु, आज धेरैजना मान्छे चाहिँ यो आशाको विषयमा कुराकानी गर्दाखेरि तपाईँको चाहिँ अप्टिमिस्टिक, हामी अप्टिमिस्टिक हुनुपर्छ, हामी एकदमै सेल्फ कन्फिडेन्समा हुनुपर्छ भनेर सोध्छौँ। तर प्रियहरू, म तपाईँलाई चाहन्छु, यो साइकोलोजिकल वर्ड भएको भए तपाईँ अप्टिमिस्टिक सेल्फ कन्फिडेन्समा जोड दिन सक्नुहुन्छ। तर यो होप भन्ने शब्द चाहिँ थियोलोजिकल वर्ड भएको कारणले गर्दाखेरि प्रियहरू, म तपाईँको अप्टिमिस्टिक माइन्डसेटले, तपाईँको सेल्फ कन्फिडेन्सले काम गर्दैन। किनकि म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँले यसरी विसफुल होपमा यसो भन्न सक्नुहुन्छ, भोलि घाम लाग्न सक्छ होला भनेर भन्न सक्नुहुन्छ। तर प्रियहरू, भोलि घाम लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। तर ख्रिस्टमा राखेको निश्चित आशाले चाहिँ यो भन्छ, घाम लागे तापनि नलागे तापनि म परमेश्वरमा विश्वास गर्छु। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, यो सित्तैमा प्राप्त गरिएको आशाले हामीलाई जहिले पनि सुरक्षा दिन्छ। यो आशालाई बुझाउन बाइबलमा हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गर भन्ने दुईवटा शब्द प्रयोग गरिएको छ। एउटा दृढ, दृढ भनेको स्ट्रङ, डिपेन्डेबल, ट्रस्टवर्दी। हामीले जुन आशा ख्रिस्टमा राखेका छौँ यो चाहिँ दृढ छ अनि यो सुरक्षित जहाजलाई बाँध्ने चेनलाई भन्छ लङ्गर। जसरी त्यो लङ्गरले जहाजलाई बाँधिसकेपछि हुरी बतास र डुब्नबाट बचाउँछ, यीशु ख्रिस्टको आशाले पनि तपाईँ र मलाई सुरक्षित लङ्गर चाहिँ बाँधेको छ। त्यस कारणले यसलाई जगाउनका लागि, यसलाई बाल्नको लागि हामीले कुनै प्रयास गर्नु पर्दैन, हाम्रो तर्फको प्रयासको खाँचो छैन। त्यस कारणले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, जुन लङ्गरमा हामी बाँधिएका छौँ त्यो सजिलै चुड्ने डोरी होइन अनि यो लङ्गरले चाहिँ हामीलाई कुनै कुरोबाट पनि चुडाउन सक्दैन। त्यसैले त हाम्रो आशाको लङ्गर चाहिँ दृढ र सुरक्षित छ। त्यस कारण त हिब्रू 13:5 भन्छ, म तिमीलाई कुनै रीतिले छाड्ने छैन र म तिमीलाई कुनै रीतिले त्याग्ने छैन। यो परमेश्वरको प्रतिज्ञा हो। हामी सधैँ त्यस कारण त यो भजन गाउँछौँ, तर कसमाथि विश्वास राखे सो जान्दछु र निश्चय छु म कि उनलाई जे कुरा मैले सुम्पेको छु त्यो कुरा उहाँले सुरक्षितसँग राख्न सक्नुहुन्छ। प्रियहरू, हामीले दराजभित्र राखेका सामानहरू, ब्याङ्कभित्र राखेका सामानहरू, हामीले ब्याङ्कमा डिपोजिट गरेका कुरा तर सुरक्षित हुन्छन्। अनि त्यो सुरक्षाको प्रत्याभूति देखाउनलाई ब्याङ्कले चेक दिएको हुन्छ, एटिएम कार्ड दिएको हुन्छ। भनेपछि प्रभु यीशु ख्रिस्टले पवित्र आत्मा बैनाको रूपमा हाम्रो छातीमा, हाम्रो जीवनमा छाप लगाइकन त्यो आशाको ग्यारेन्टी प्रभुले हामीलाई दिनुभएको छ। त्यस कारणले प्रियहरू, आज म तपाईँलाई उत्साह दिन चाहन्छु। कोरोना भाइरसले हामीलाई सताइरहेको छ, बेरोजगारपनाले हामीलाई सताइरहेको छ, आर्थिक कुरोले सताइरहेको छ। त त्यसको साथसाथै पनि प्रियहरू, म तपाईँलाई चाहन्छु, म प्रभुमा कमजोर छु, मेरो आशा गुमेर गएको छ, मेरो विश्वास हराएर गएको छु, म पापी छु, म खतम छु, अब प्रभुको दोस्रो आगमन भयो भने के हुन्छ भने प्रिय, झन् पिरमाथि पिर नथप्नु होला। किनकि परमेश्वरले जुन आशा तपाईँ र मलाई दिनुभएको छ त्यो आशा तपाईँले मैले जगाइराख्नु पर्दैन। तपाईँले प्रार्थना गरे पनि यो आशा जागिरहेको हुन्छ, तपाईँले प्रार्थना नगरे पनि यो आशा जागिरहेको हुन्छ। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, यो चाहिँ तपाईँ र मेरो सोच हो। अनि त्यसपछि आएर हामीलाई सुन्ने कुरोले पनि हामीलाई यस्तो सोच ल्याउँदछ। हामीले सङ्गत गरेका साथीहरूले पनि हामीले भन्छ तिम्रो आशा गुमेर गएको छ, तिम्रो विश्वास के अरे गुमेर गएको छ भन्ने विषयमा। तर प्रियहरू, प्रभुको वचन भन्छ, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन, कुनै रीतिले छोड्ने छैन। र जुन विश्वास तपाईँले प्रभु यीशुमा सुम्पनु भएको छ त्यो चाहिँ उहाँले सुरक्षित राख्नुहुन्छ। त्यस कारणले म तपाईँलाई याद दिलाउन चाहन्छु, पहिलो कुरो तपाईँ र मैले विश्वास गरेको जुन आशा हामीले प्रभुमाथि राखेका छौँ त्यसको लागि तपाईँले जगाउनु, त्यो आशालाई तपाईँले जगाउनु पर्दैन। त्यस कारणले त्यो आशाले तपाईँलाई सुरक्षित बनाइरहेको छ। त्यस कारणले गर्दा यो जुन आशा प्रभुले तपाईँमा राखिदिनु भएको छ त्यो आशाले चाहिँ तपाईँलाई सुरक्षित राख्छ, सुरक्षित राख्छ। त्यस कारणले दोस्रो कुरो म तपाईँलाई बताउन चाहन्छु, यो आशा चाहिँ हामीले सिधैमा प्राप्त गरेको कारणले गर्दा यो आशाले चाहिँ हामीलाई आनन्द दिन्छ। रोमी 5:2 तपाईँले हेर्नुभयो भने यसरी लेखिएको छ, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ, यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। त्यस कारणले प्रियहरू, संसारमा हामी रहँदाखेरि सङ्कट हुन्छ, दुःख आउँछ, हामीले सोचेको जस्तो हुँदैन, हामीले विश्वास गरेको मानिसले हामीलाई धोका दिन्छ। अनि प्रियहरू, हामीलाई अकल पनि रोगहरू लाग्न सक्छ। अनि त्यस्तो बेलामा हामी सोध्छौँ, कतै अब म नाश हुन्छ कि, अथवा म यस्तो अवस्थामा कसरी रमाउन सक्छु। तर प्रियहरू, यस खण्डमा पावलले हामीलाई जोड दिन चाहन्छन् कि सङ्कटमा पनि हामी रमाउन सक्ने कारण छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, किनकि ख्रिस्टमा राखिएको आशामा चाहिँ हामी सङ्कटको बीचमा पनि रमाउन सक्छौँ। प्रियहरू, हामी जुन स्थानमा हामी खडा भएका छौँ त्यो चाहिँ अनुग्रहको स्थान हो। हामी परमेश्वरको अनुग्रहमा खडा भएका छौँ। त्यस कारणले उहाँको अनुग्रहद्वारा उहाँको प्रेम हामीमा खनाइएको छ। त्यसले उहाँको अनुग्रहमा हामी धर्मी छौँ। त्यसकारण त उहाँले हामीलाई बाइबलमा तिमीहरू धर्मपुत्र र मित्र भनेर सम्बोधन गर्नुहुन्छ। प्रियहरू, परमेश्वरले हामीलाई पुत्र भन्नु भएन, तर धर्मपुत्र। जस्तै मेरो एउटा सुपुत्र छोरा एलेक्स, उसलाई चाहिँ म छान्न सक्दिनँ, तर मेरो दुईवटा छोरीहरू छन्, उनीहरूलाई मैले धर्मपुत्री बनाएको छु, उनीहरूलाई चाहिँ म छान्न सक्छु। त्यस कारणले प्रभु येशूले यहाँ प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, हामी पापी छौँ भन्ने कुरो चाहिँ तिनवटा कुरोले सम्झाउँछ। एउटा तपाईँ आफै सम्झिनुहुन्छ, एउटा दियाबरसले तपाईँलाई पापी छ भनेर सम्झाउँछ, अर्को चाहिँ तपाईँका साथीहरूले तपाईँलाई सम्झाउँछन्। तर प्रभु येशूले भन्नुभएको छ, जति पूर्वदेखि पश्चिम टाढा छ, मैले ती अपराधहरू त्यति नै टाढा फालिदिएको छु। सिन्दुरे रङ जस्ता राता पापहरूलाई मैले हिउँ जस्तै सेतो तुल्याइदिएको छु। अनि प्रभुले भन्छ, तिमीहरू मेरा धर्मपुत्र र मित्रहरू हौ। प्रभु येशूले हामीलाई त्यसरी सम्बोधन गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पहिलो कोरिन्थी 13:13 प्रभुको वचनले भन्छ, अब विश्वास, आशा र प्रेम यी तीन रहन्छन्, तर यीमा सर्वोत्तम चाहिँ प्रेम नै हो। पावलले प्रेमलाई निचोड दिँदै गर्दा विश्वास, आशा र प्रेम यी तीन रहन्छन् भनी सम्बोधन गर्नुभएको छ। यी तीन कुराहरू चाहिँ क्रिस्चियन जीवनका मुटु हुन्। त्यस कारणले प्रियहरू, परमेश्वरको आशाले हामीलाई सुरक्षा दिन्छ। परमेश्वरमा राखेको आशाले हामीलाई कष्टको बीचमा पनि आनन्द दिन्छ। रोमी 5:3-5 तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, आशाले हामीलाई कहिले निराशा गराउने छैन। प्रियहरू, अहिले कोरोनाको महामारी बढेर गएको छ। अब कतिजनाले सलहरू बढेर गएको छ, अनि कतिजनाले प्रिय चाइनाबाट फेरि अर्को के भन्छ को भाइरस आयो भन्ने कुरो हल्ला गरेको छ। प्रियहरू, हल्ला मचेर जान्छ। अब योभन्दा ठुल्ठुलो हल्ला पनि हुनसक्छ। तर प्रिय, जुन आशाको लङ्गरले हामीलाई बाँधेको छ, यो सम्पूर्ण हल्लाहरूको बीचमा, सम्पूर्ण महामारीको बीचमा, सम्पूर्ण महासङ्कटको बीचमा पनि यसले हामीलाई सुरक्षा दिन्छ, यसले हामीलाई आनन्द दिलाउँछ। त्यसकारण त रोमी 12:12 यसरी लेखिएको छ, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, किनकि हाम्रो आशा नै हाम्रो प्रेरणाको जग हो। कलवरी क्रुसमा यीशुले प्राप्त गर्नुभएको विजयको कारण विश्वासीहरू सतावमा पनि आनन्द साथ स्थिर स्थिर रहन सक्छन्। आनन्द र आशाको सम्बन्धमा के फरक छ? म तपाईँलाई याद दिलाउन चाहन्छु, क्रिस्चियन जीवनको आनन्दको मुख्य कारण चाहिँ हामी एक दिन यीशुलाई देख्नेछौँ। उहाँको त्यो महिमित आशा, जीवित आशा, अनन्तको आशाले हाम्रा हृदयका बोझहरूलाई हल्का तुल्याइदिन्छ। यो आशाले हाम्रो वर्तमान महामारीको शोकबाट पनि हामीलाई सान्त्वना प्रदान गर्दछ। त्यस कारणले प्रिय, आशा बिना मर्नु चाहिँ डरलाग्दो अन्त हो, अथवा आशा बिना जिउनु चाहिँ डरलाग्दो कुरा हो। अहिलेको समयमा अशान्तिले मानिसहरूलाई घेरिरहेको कारण र मानिसहरूले आशालाई गुमाएको कारण नेपालमा यो लकडाउनको समयमा 1600 भन्दा बढी मानिसहरूले आत्महत्या गरेका छन्। 1680 भन्दा बढी घरेलु हिंसा घटेको छ। झन्डै 1400 भन्दा बढी चरम बलात्कारका घटनाहरू अकल्पनीय तौरले घटिरहेको छ।
अनि यसको कारण के हो त भन्दाखेरि मानिसहरूले आशा गुमाएका छन्। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, संसारका नाम चलेका ब्रान्डहरू यी दिनहरूमा बन्द भएका छन्। संसारको प्रख्यात पर्फ्युम मेकर भिक्टोरिया सेक्रेटले ब्याङ्क्रप्सीको घोषणा गरेको छ। जारा ब्रान्डले 1200वटा स्टोरहरू बन्द गरेको छ। स्टारबक्स कफीको 400वटा स्टोरहरू बन्द भएका छन्। रोलेक्स घडी, जो संसारकै सबभन्दा महँगो ब्रान्ड हो, यसले आफ्नो उत्पादन बन्द गरेको छ। नाइक ब्रान्ड तपाईँहरू सबजना थाहा छ, उसले $23 बिलियन ब्याकअपको लागि तयार गरिरहेको छ। यी सबै ब्रान्डहरू स्थापना गर्न लागि सयौं वर्ष लागेको थियो, तर यो 6-7 हप्ताको कोरोना भाइरसको त्रासले सबै कुरा सिद्धिएको छ। तर यो संसारका ब्रान्डहरू बन्द हुन सक्छन्, तर ख्रिस्टमा राखिएको आशा चाहिँ बन्द हुन सक्दैन। त्यस कारणले प्रियहरू, धर्म कर्म गरेर, पश्चाताप गरेर, निराश भएर, छाती पिटी पिटी फेरि हामीले ख्रिस्टमा प्राप्त गरेको आशालाई चाहिँ प्रियहरू जगाउनको लागि केही पनि प्रयत्न गर्नु पर्दैन। त्यस कारणले प्रभु कोरोना भाइरसको पीडा त छँदैछ, सलहको त्रास छँदैछ, हुरी बतासको त्रास छँदैछ, अभाव र बेरोजगारको त्रास छँदैछ, र त्यसमा पनि फेरि आशा गुमाएको छु, विश्वास कमजोर भएको छु भनेर प्रियहरू फेरि अर्को चिन्ता र फिक्री नगर्नुहोला, किनकि परमेश्वरमा राखिएको आशाको लागि चाहिँ हामीले केही पनि गर्नु पर्दैन। अब म तपाईँलाई उत्साह दिन चाहन्छु। अहिले दार्शनिकहरूको दर्शन खोक्रो भएर गएको छ। क्रिस्चियनहरूले विश्वास गरेका परम्पराहरू तोडिएका छन्। प्रियहरू, कतिजनाले चाहिँ प्रत्येक महिनैपछि प्रभुभोज खानुपर्छ भन्ने परम्परा थियो। कतिजनाको चाहिँ चर्चमा सङ्गति गर्न गएन भने खै के खै के हुन्छ भन्ने परम्परा थियो। तर आज तपाईँ र मैले त्यो राखेका परम्पराहरू त तोडेर गएका छन्। त्यस कारणले गर्दा प्रियहरू, ख्रिस्ट बिना, ख्रिस्टमा हामीले राखेको आशाको चाहिँ अन्त हुँदैन। यीशुमा विश्वास नगर्नेहरूले आशा गुमाएको कारण र ख्रिस्टमा विश्वास गर्ने मानिसहरूले, प्रियहरू, विश्वास नगर्ने मानिसहरूले आशा गुमाएको कारणले गर्दा आत्महत्याहरू बढेर गएको छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यीशुमा विश्वास नगर्नेहरूसँग चाहिँ उनीहरूसँग आशा हुँदैन। अनि परमेश्वरको वचनले यसरी भन्दछ, अयुबको पुस्तकमा बताउन चाहन्छु, अयुब 8:13 यसरी लेखिएको छ, प्रियहरू, परमेश्वरलाई बिर्सनेको दशा पनि त्यस्तै हुन्छ। ईश्वरहीन मानिसहरूको आशा यसरी नष्ट हुन्छ। त्यहाँ बाहिर भन्छ, जो मान्छे यीशु ख्रिस्टलाई विश्वास गरेको छैन उसले चाहिँ आशा पाउँदैन, तर जसले यीशु ख्रिस्टलाई विश्वास गरेको छ उसले चाहिँ आशा प्राप्त गरेको छ। अनि ख्रिस्टको नजिक हुने मान्छेलाई चाहिँ आशा जगाइराख्नु पर्दैन, आशाको लागि तेल हालिराख्नु पर्दैन, आशाको लागि मोटी तेल हालिराख्नु पर्दैन। यो आशा चाहिँ आफै जगेर गइरहेको हुन्छ। अनि प्रियहरू, अस्ट्रेलियन मनोवैज्ञानिक डाक्टरले, उहाँको नाम हो भिक्टोर फ्र्याङ्कलिन, उनले चाहिँ जेलभित्र गएर कैदीहरूलाई निरीक्षण गरेर यो रिसर्च गरे र उनले त्यो रिसर्च गर्ने क्रममा मानिसहरू चाहिँ किन जेलभित्र कैदमा परेका मानिसहरू छिटै मर्छन् भनेर त्यो सर्वेक्षण गर्दै रिसर्च गर्दै गर्दाखेरि उनले कैदीहरूको माझमा जो जो मानिसहरूले अब म जेलबाट बाहिर निस्किन्छु भन्ने आशा गुमाए तिनीहरू अरूभन्दा छिट्टै मरे भनेर संसारको मनोवैज्ञानिक डाक्टरहरूले पनि यो प्रुभ गरेका छन्। आशा भएका र नभएका मानिसहरूको बिचमा इभन मृत्यु दरमा नि ठुलो प्रभाव पार्नेछ। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँले यीशुमा आशा राखिराख्नु भएको छ भने तपाईँले यतिखेर कोरोना भाइरस हुँदा हुँदै पनि बेरोजगार बढेर जाँदा जाँदाखेरि पनि प्रियहरू, राजनीतिक अस्थिरता बढेर जाँदै गर्दाखेरि पनि तपाईँले अरूको भन्दा शान्तिको महसुस गर्न सक्नुहुन्छ। प्रियहरू, म तपाईँलाई चाहन्छु, विगत 4 महिनादेखि हाम्रो देशमा लकडाउन छ। यही लकडाउनको विषयमा मैले कोरोना भाइरसको पुस्तक प्रकाशन गरेको हो। यही कोरोना भाइरसको बिचमा दसौँ हजारभन्दा बढी मानिसहरूलाई हामीले राहत वितरण गरेका छौँ। यही कोरोना भाइरसकै बिचमा म अस्पताल, विवाहदेखि लिएर हरेक काममा म खटिरहेको छु। अनि प्रिय, यति मात्र होइन, म जेलभित्र तपाईँको गइरहेको छु। हाम्रो 27 रोपनीभन्दा बढी खेतमा धान रोपिरहेका छौँ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, कोरोना भाइरसको त्रास छँदैछ, तर यदि हामी यीशुमा आशा रहेका मानिसहरूमा, जसरी एउटा मनोवैज्ञानिक डाक्टरले जेलभित्र गएर के भन्छ सर्वेक्षण गर्दाखेरि आशा, म जेलदेखि बाहिर निस्किन्छु, फेरि परिवारसँग भेट्छु, म फेरि अगाडि बढ्छु भन्ने मान्छे जेलभित्र कैदमा हुँदा पनि उसको मृत्यु चाहिँ सरेर गएको छ, ऊ लामो बाँचेको छ। तर जेलभित्र बसेर अब म जेलबाट बाहिर निस्किन्न होला, मेरो जीवन यसरी नै अन्त हुन्छ भन्नेहरूको मृत्यु चाहिँ जेलभित्र पनि छिट्टो भएको छ। अनि तपाईँ र म प्रभु यीशुलाई विश्वास गर्ने मानिसहरू, प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले मैले जुन आशा प्राप्त गर्छु, यो आशालाई हामीले जगाइराख्नु पर्दैन, यो आशालाई हामीले बालिराख्नु पर्दैन। यो आशा चाहिँ प्रियहरू फस्न फुस्केको चाहिँ फुस्केर जाँदैन, टाँक फुस्केर फुस्केर चाहिँ जाँदैन। यो सूर्यको किरण जस्तो होइन, बिहान उदाएर बेलुका अस्त हुने आशा। यो आशा त समुद्र पानीको जहाजलाई डुब्नदेखि, हुरी बतासमा तपाईँको चाहिँ हल्लिनेदेखि रोक्नलाई बाइबलले प्रयोग गरेको शब्द चाहिँ लङ्गर। अनि त्यो आशाको लङ्गरको डोरीले पनि हामीलाई त्यसरी नै पक्रेको छ। त्यस कारण प्रियहरू, सङ्कटको बिचमा तपाईँको अवस्था कस्तो छ मलाई थाहा छैन, तर प्रियहरू म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले यो सङ्कटमा पनि परमेश्वरको यो आशामा तपाईँ रहिरहनु भयो भने प्रियहरू, अन्धकारमा ज्योति चम्कनेछ। तपाईँको निराशको बिचमा तपाईँले आशा पाउनुहुन्छ। सबैजनाले रोजगार गुमाइरहेको बेलामा तपाईँले रोजगारी पाउनुहुन्छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, कोरोना भाइरस वास्तविकता हो। खोइ त डाक्टरहरूले सेवा गरिरहेका छन्, पाइलटहरूले एरोप्लेन चलाइरहेका छन्, व्यापारीहरूले व्यापार गर्न छोडिरहेको छैन। उनीहरूले पहिलाको कोरोना भाइरसभन्दा अगाडिको व्यापारहरू अहिले नचलेको कारणले गर्दाखेरि उनीहरूले अर्को विकल्पहरू सोचेर व्यापार गरिरहेका छन्। अनलाइन बिजनेस बढेर गइरहेको छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामीले पनि यस्तो समयमा ख्रिस्टमा राखेको जुन आशा छ, यो आशामा हामी रहिरहने हो। त्यस कारणले यसलाई बढाउनको लागि केही मेहनत गर्नु पर्दैन। कतिजनाले अहिले यी दिनहरूमा यो कुरो नबुझेको कारणले गर्दा कतिजना मान्छेहरू निराश भइरहेका छन्। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, संसारमा सबभन्दा डरलाग्दो आशाको परिभाषा दिने व्यक्तिको नाम चाहिँ फ्रेडरिक नित्से हो। नित्से उनले यसरी भनेका छन्, आशाको सबभन्दा गलत परिभाषा दिने व्यक्ति चाहिँ उनै हुन्। उनले भन्छन्, आशा चाहिँ दुष्टता भन्दा पनि खराबी हो, किनकि यसले मानिसको पीडालाई लम्बाउँछ भनेछ। तर आशा चाहिँ प्रियहरू, यो मान्छेले गलत परिभाषा दियो। आशा गर्ने मान्छेको पीडा बढेर जान्छ भने उसले गलत। तर प्रियहरू, म बताउन चाहन्छु, बाइबल भन्छ विश्वास सुनाइबाट आउँछ अनि डर पनि सुनाइबाट आउँछ। यदि आशाकै कारण यो फ्रेडरिक नित्सेको भनाइअनुसार, जसले आशाको गलत परिभाषा दिए, उनले भनेअनुसार आशाले पीडालाई प्रियहरू लम्बाउँछ भने आशाले जीवनलाई पनि लम्बाउँछ। आशा चाहिँ जीवित रहनलाई चाहिने आधारभूत पहिलो अपरिहार्य गुण हो। अलेक्जेन्डर the great किङले उनले आफ्नो अभियान चलाउँदै गर्दा उनीसँग भएका सबै सम्पत्ति मानिसहरूलाई बाँडिदिए। अनि उनको भएको सबै सम्पत्ति अलेक्जेन्डर the great किङले उनीसँग भएको सबै सम्पत्तिहरू बाँडिदिइसकेपछि मानिसहरूले सोधे, होइन तपाईँसँग भएका सबै कुरो तपाईँले बाँडिदिइसक्नुभयो, तपाईँसँग त केही पनि छैन। अनि उहाँले भने, तपाईँले चाहिँ आफ्नो लागि के राख्नु भएको छ?
अनि the Alexander the great किङले भने, मसँग भएका सबै कुरो चाहिँ मैले बाँडिदिएको छु, मसँग चाहिँ मैले आशा मात्र राखेको छु, आशा मात्र राखेको छु। अनि प्रियहरू, यदि हामीले सबै कुरो गुमाएर ख्रिस्टमा भएको आशा राखिरह्यौँ भने हामीले सबै कुरो गुमाउँदाखेरि पनि हामी फेरि जिउन सक्छौँ, हामीले प्रगति गर्न सक्छौँ, हामीले उन्नति गर्न सक्छौँ। त्यस कारणले म तपाईँहरू सबजनालाई उत्साह दिन चाहन्छु, हामीले के जान्दछौँ भन्ने कुराले हामीमा आशा बढाउँदैन। संसारमा जान्ने मान्छे त प्रशस्त छन्, इतिहासमा अहिले जस्तो ज्ञान बढेर गएको कहीँ पनि छैन। हामीले के जान्दछौँ भन्ने कुरोले चाहिँ हामीमा आशा बढाउँदैन, तर हामीले कसको बारेमा जान्दछौँ भन्ने कुरोले चाहिँ हाम्रो जीवनमा आशालाई प्रशस्त गर्दै लान्छ। तपाईँले के जान्दै हुनुहुन्छ भन्ने कुरोले आशा गुमाइराख्नु भएको छ। तपाईँले अहिले दिनहरूमा ज्ञान गुणका धेरै कुरा गरेर आशा गुमाएर जानुभएको छ होला। हामीले के जान्दछौँ भन्ने कुराले आशा बढाउँदैन, तर हामीले कसको बारेमा जान्दछौँ। यदि हामीले यीशुको विषयमा जान्दछौँ भने यीशुबाट प्राप्त गरेको आशालाई जगाउनको लागि हामीले केही पनि गर्नु पर्दैन। यो आशा आफै जागिरहन्छ। यो आशालाई जगाउनको लागि तपाईँले कुनै प्रयास गर्नु पर्दैन प्रियहरू। त्यस कारण यी दिनहरूमा तपाईँले कतै म त सङ्गतिदेखि टाढा भएको कारणले मेरो आशा गुमेर गएको छ, अब म के गर्ने होला, कसो गर्ने होला भन्ने कुरो तपाईँ चिन्तित हुनुहुन्छ भने प्रियहरू, म तपाईँ याद दिलाउन चाहन्छु, तपाईँ प्रभुमा राख्नुभएका आशामा स्थिर भइराख्नु होला। र म तपाईँलाई याद दिलाउन चाहन्छु, क्रिस्चियन जीवनमा विश्वास चाहिँ प्राथमिकता हो, तर आशा चाहिँ सर्वोच्च हो। मानिसले कस्तो बेलामा चाहिँ आशा गुमाउँछ भन्ने कुरो म तपाईँहरूलाई अर्को हप्ता बताउन चाहन्छु। तर प्रियहरू, ती मानिसहरूले आशा गुमाउँछन् जो मान्छेले एक्लोपन महसुस गरिरहेका हुन्छन्, जसले तिरस्कारको महसुस गर्दछन्, ती मानिसहरूले आशा गुमाइरहेका हुन्छन्। अनि प्रियहरू, जसले आफ्नो जीवनशैलीलाई अनियन्त्रित बनाइरहेका छन्, ती मानिसले आशा, मानिस सधैँ कन्ट्रोल गर्न चाहन्छ। प्रिय, तपाईँ चाहिँ ओभर कन्ट्रोलिङ हुनुभयो भने तपाईँले आशा गुमाउनुहुन्छ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, उद्देश्य रहित मानिसहरूले पनि आशा गुमाउँछ। त्यो भनेको के त प्रियहरू, यदि तपाईँ चाहिँ नि काम नलाग्ने काममा समय बिताउनुहुन्छ, काम नलाग्ने मान्छेहरूसँग सङ्गत गर्नुहुन्छ भने तपाईँले आशा गुमाउनुहुन्छ। प्रियहरू, त्यस कारण त यदि तपाईँ छन् कुनै उद्देश्य छ भने उद्देश्य भएको मान्छेले चाहिँ ठुल्ठुलो पीडालाई पनि सम्हाल्न सक्छ। तर यदि तपाईँ पर्पजलेस हुनुभयो भने चाहिँ तपाईँले आशालाई गुमाउनुहुन्छ। अनि यसको विषयमा अझ म तपाईँहरूको बिचमा आगामी दिनहरूमा अझ राम्रो बताउन चाहन्छु। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले खानेकुराहरूबाट तपाईँले आफ्नो आशालाई जगाउन सक्नुहुन्न। यी दिनमा यो ट्रेन्ड पनि छ अहिले, म त एकदमै हेल्दी खाना खाइरहेको छु, एक्सर्साइज गरिरहेको छु, अनि प्रियहरू म त एकदमै अझ मेडिटेरियन डाइट खाइरहेको छु, मेरो हेल्दी लाइफस्टाइल छ भनेर पनि मान्छेले सोचिरहेको छ। तर म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँले खानेकुरा, तपाईँले जे जे कुरा खानुहुन्छ, खानेकुराले चाहिँ तपाईँको आशा बढेर जाँदैन। तर तपाईँले जे जे कुराले खान्छ नि, बुझ्नुहुन्छ, जे जे कुराले तपाईँलाई खान्छ त्यसले चाहिँ तपाईँको आशालाई चाहिँ मार्दछ। त्यस कारणले तपाईँले खाने कुराहरूबाट तपाईँको आशा बढेर जाँदैन। तपाईँलाई के के कुराले खान्छ? निराशले खान्छ, एक्लोपनले खान्छ, म आत्मिक छैन भन्ने कुराले खान्छ। प्रभु, त्यस्तो कुरोले तपाईँलाई खाँदैछ भने तपाईँले मिठो मिठो खाँदाखेरि तपाईँको आशा बढेर जाँदैन। तपाईँले दिनका दिन तपाईँको चाहिँ 2 घन्टा एक्सर्साइज गर्दा नि तपाईँको आशा बढेर जाँदैन। त्यस कारण तपाईँले के कुरा खाँदै हुनुहुन्छ भन्दा पनि तपाईँलाई के के कुरोले चाहिँ खाँदैछ त्यो कुरामा तपाईँले ध्यान दिनुहोला। प्रियहरू, आज म तपाईँलाई फेरि उत्साह दिन चाहन्छु कि परमेश्वरमा राखिएको आशालाई चाहिँ हामीले जगाइराख्नु पर्दैन। यो संसारको आशा जस्तो होइन, किनकि हामीले यो ख्रिस्टमा रहेको आशालाई जगाउनु नपर्ने, पेट्रोल हाल्नु नपर्ने, मट्टीतेल हाल्नु नपर्ने कारण के छ भने हामीलाई आशा दिने परमेश्वर चाहिँ फेरि कहिले मर्नुहुन्न। त्यस कारणले जुन आशा प्रभुमा हामीले राखेका छौँ त्यो आशाले हामीलाई सुरक्षा दिन्छ। जुन आशा प्रभुमा हामीले राखेका छौँ यो सङ्कटको बिचमा पनि यो आशाले हामीलाई आनन्द दिन्छ। अलेक्जेन्डर the great किङले आफूसँग भएका सम्पूर्ण कुरा बाँडिसकेपछि ती प्राप्त गर्ने मान्छेले सोधे, तपाईँले आफ्नोलाई चाहिँ के राख्नु भएको छ? अनि उनले प्रश्नको उत्तर दिए, मैले आफूसँग भएको सबै कुरो बाँडेर मैले आफ्नोलाई चाहिँ आशा मात्र राखेको छु। त्यस कारणले प्रभुको वचनले भन्छ ख्रिस्टमा राखेको आशाले हामीलाई निराश गराउने छैन। त्यस कारणले प्रियहरू, यो कोरोना भाइरस हटेर ग्यारेन्टी जानेछ, हाम्रो प्रगति ग्यारेन्टी हुनेछ, हाम्रो सपना पुरा हुनेछ। त्यस कारणले ख्रिस्टमा जुन आशा तपाईँले राख्नुभएको छ त्यो आशामा प्रियहरू, त्यस कारणले तपाईँले बढाउनको लागि अनि प्रियहरू चिन्तित भएर अगाडि नबढ्नुहोला, किनकि त्यो आशा बढाउनलाई तपाईँले कुनै पनि प्रयास गर्नु पर्दैन। यो आशा चाहिँ प्रभु यीशुले हामीलाई सिद्धैमा दिनुभएको छ। यो आशामा चाहिँ हामी रहिरहने हो। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद दिउँ र अर्को हप्ता फेरि तपाईँहरूको बिचमा लाइभमा भेट्ने आशा बाचा गर्दै तपाईँहरू बिदा हुन चाहन्छु। र अहिले भर्खरै यदि तपाईँलाई कोरोना भाइरसको विषयमा के अरे पुस्तक चाहिन्छ भने हामीलाई इनबक्स गरेर पठाउनु होला। अनि प्रियहरू, तपाईँलाई म याद छ कोरोना भाइरसको अहिले एकदमै लोकप्रिय गीत हामीले बजारमा ल्याएका छौँ, तपाईँले यसलाई सुन्नुहोला। अनि त्यस पछाडि यसको विषयमा टिकटक बनाएर अनि त्यसपछि प्रियहरू यसको विषयमा तपाईँले चिने जानेको सयौँ मान्छेलाई सेयर गर्नुहोला। अनि प्रियहरू, यो गीतको अन्तमा हामीले यसरी लेखेका छौँ, मानिस चाहिँ खाना बिना 7 दिन बाँच्न सक्छ, मानिस अक्सिजन बिना 3 मिनट बाँच्न सक्छ, तर आशा बिना चाहिँ एक पल पनि बाँच्न सक्दैन, किन यीशुमा चाहिँ आशा छ। आगामी हप्ता मान्छेले कस्तो कस्तो अवस्थामा आशा गुमाउँछ भन्ने विषयमा 10वटा कारण म तपाईँहरूको बिचमा लिएर आउँछु। त्यतिन्जेलसम्म परमेश्वर तपाईँलाई आशीर्वाद दिउन्। स्वर्गमा विराजमान परमेश्वर पिता, आजको वचन जसले प्रत्यक्ष प्रसारणबाट नेपालमा, विश्वमा होसना मण्डलीका, शाखा मण्डलीका विश्वासले हेरिराख्नु भएको छ, उहाँहरू प्रत्येकलाई प्रभु यदि आफू बलियो छैन, मेरो आशा कमजोर छ भनेर निराश हुनुभएको छ भने वास्तवमा प्रभु उहाँहरू विश्वासमा कहिले पनि कमजोर हुनुभएको छैन। उहाँहरूले आशा बढाउनको लागि केही पनि मेहनत गर्नु पर्दैन। त्यस कारणले प्रियहरू, प्रभु यीशु कलवरी क्रुसमा तपाईँले बगाउनु भएको त्यो रगतबाट हामीलाई धर्मी बन्नुभएको कारणले गर्दाखेरि हामीले फेरि पवित्र जीवन जिउनको लागि, धर्मी जीवन जिउनको लागि संसारमा केही कुरो थप्न पर्दैन। प्रभु तपाईँ परमेश्वरले हामी प्रत्येकलाई आशीर्वाद दियो। यदि अहिले कोहीलाई कोरोना भाइरस लागेको छ, कोहीको आफन्तहरूलाई कोरोना भाइरस लागेको छ, यदि कोहीलाई प्रभु परमेश्वर कोरोना भाइरस लाग्छ भने प्रभु त्यो मनोवैज्ञानिक असर परेको छ भने उहाँहरूलाई त परमेश्वरले आशा दिनुहोस्। प्रभु म प्रार्थना चाहन्छु, यदि कोही यी दिनहरूमा अल्छी भएर, निष्क्रिय भएर प्रभु घरमा बसिरहेको छ भने म प्रार्थना चाहन्छु, संसारका मानिसहरूले त प्रभु अनलाइन बिजनेस गरेर विभिन्न अरू विकल्पहरू सोचेर अगाडि बढिरहेका छन् भने हामीलाई पनि तपाईँको आशाले प्रभु हामीलाई एकदमै क्रिएटिभ आइडियाहरू दिनुहोस्, इनोभेटिभ आइडियाहरू दिनुहोस्। प्रभु अँध्यारो जतिसुकै निष्पट भए पनि उज्यालो आउँछ आउँछ। अनि तपाईँ परमेश्वरले तपाईँमा आशा गरेको कारण हामीलाई त प्रभुले अभिषेक गर्नुहोस्। होसना मण्डलीका प्रत्येक विश्वासीहरू, शाखा मण्डलीका प्रत्येक विश्वासीहरू र यो प्रत्यक्ष प्रसारणबाट सारा संसारबाट जसले हेरिराख्नु भएको छ, यो वचनले उहाँहरूको जीवनमा काम गरेको होस्। येशू प्रभुको नाम, आमेन। जय मसीह छ।